Welcome छ श्रोताहरू, फेरि पनि नयाँ ब्लग भिडियो लिएर आइसकेका छौँ हामी। आज भने हाम्रो क्युट पप्पीलाई देख्दै हुनुहुन्छ। यो पप्पी चाहिँ भनेर गाउँमा घुमेर अरू कुकुरहरूलाई बिगार्ने भएकोले यसलाई हामी दिनरात बाँधेर राख्ने गर्दछौँ र सो यो चाहिँ मेरो क्युट छोरी हो। आज घरमा बसिरहेको बोर भएको हुनाले मम्मीसँग भेट्न जाउँ भन्दैछु। आज हाम्रो घरमा रोपाइँ चलिरहेको छ र रोपाइँमा चाहिँ यो छोरीलाई मम्मीसँग भेटाउन लग्दैछु। हेर्नुहोस् गाइजहरू, यस्तो छ हाम्रो गाउँको जमिनहरू र यस्तै खेतीपाती गर्ने गर्छन् र रोपाइँ हाम्रो आज चालु भएको छ। अहिले चाहिँ केहीहरू रोपाइँ सकिएको छ र काहीँ चाहिँ रोपाइँ चाहिँ चालु भएको अवस्था हो। सो हाम्रो चाहिँ आज लास्ट हो, लास्ट चाहिँ आज रोपाइँ भइरहेको छ र मम्मीलाई भेटाउन चाहिँ छोरी लगेर जाँदैछु। हेर्नुहोस् गाइजहरू, म तपाईँलाई अब यहाँको राम्रो राम्रो खेतहरू देखाउनेछु। सो यो जमिनहरू चाहिँ हामीहरूको हो। दिउँसोभन्दा पनि साँझतिर रोप्न एकदम रमाइलो हुन्छ होइन। मौसम चाहिँ एकदम कुल कुल चिसो चिसो हुन्छ। यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो खेतहरू हो। यहाँ आधा रोपिसकेको छ र केही रोप्न बाँकी छ र रोपाइँ चलिरहेको अवस्था छ। हाम्रो खेतमा रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ हिलो हिलो किचर किचर पानी पानी भएको जमिनहरू छ। हिजो चाहिँ रोपाइँ चलेको हुनाले आज चाहिँ हामीहरू चाहिँ अहिले यो खेतमा जाँदैछ। देख्दै हुनुहुन्छ, हाम्रो खेतमा रोपाइँ चलिरहेको छ। र सो रोपाइँ चाहिँ यस्तरी हुन्छ हाम्रो गाउँतिर। हेर्नुहोस् गाइजहरू, अलि लास्ट छ र सिद्धिनेवाला छ, धेरै छैन, अब थोरै थोरै छ भने। गाउँतिर एकदम रमाइलो भइरहेको छ होइन। रोपाइँहरू चलिरहेको छ सबै खेतहरूमा चाहिँ आजकल रोपाइँ चलेको हुनाले यता रोपाइँमा सबै गाउँलेहरू चाहिँ बिजी हुनुहुन्छ होइन। यहाँ मम्मी देख्दै हुनुहुन्छ र मम्मीसँग छोरी गइसक्यो। मम्मी पनि यतै हुनुहुन्छ खेतमै। हिजो अस्तिदेखि चाहिँ हाम्रो गाउँमा धेरै पानी परिरहेको अवस्था थियो र आज चाहिँ त्यति पानी परेको छैन र आकाशदेखि पनि पानी पर्छ र हाम्रो यता चाहिँ त्यहाँ महाकालीको नहरको पानी पनि आउने गर्छ हाम्रो खेतमा चाहिँ होइन। यसो हामीले चाहिँ ब्लग भिडियोहरू चाहिँ आज फर्स्टचोटि बनाउन लाग्यो होइन। आज नयाँ नयाँ चाहिँ होइन, त्यति खासै हाम्रो अनुभव पनि केही छैन, त्यही भएर अब के कस्तो बनाउने कस्तो बनाउने भन्ने कुरा त अब जाँदै सिक्दै जाइला होइन राम्रोसँग। अहिले चाहिँ अब हामीसँग धेरै अपडेटहरू पनि छैन के कस्तो बनाउने भनेर होइन, तर अलिकति त्यही युट्युबदेखि सिकेर नै हामीले बनाइरहेको होइन, यति मिहिनेत गरिरहेको छौँ होइन। लाइक सेयर चाहिँ सब्सक्राइब हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला अनि भ्युजहरू चाहिँ अलि धेरै धेरै बढाइदिनु होला, सब्सक्राइब पनि बढाइदिनु होला भन्न खोजेँ होइन। नयाँ नयाँ हामी युट्युबमा होइन ब्लग भिडियोहरू बनाउँदैछौँ होइन, जानेर नजानेर भनौँ, अब त्यति त खासै नलेज केही छैन होइन, नभए भनौँ यतिकै। गाउँतिर हिलोमा रोप्न चाहिँ एकदम रमाइलो हुन्छ होइन साथीहरू, तर मलाई चाहिँ त्यति रोप्न आउँदैन। हिजो चाहिँ मैले पनि रोपेको थिएँ होइन, त्यति धेरै त मलाई पनि आउँदैन, अलिअलि नयाँ नयाँ सिकिरहेको छु म पनि होइन रोप्न। अर्को सालदेखि चाहिँ अब आफैले रोप्नु पाउला जस्तो छ होइन साथीहरू। अब गाउँमै रमाइलो लाग्छ होइन, गाउँतिर यस्तो मिहिनेत गरेर चाहिँ गयो भने चाहिँ एकदम राम्रो हुन्छ बस्यो भने होइन। गाउँमा चाहिँ राम्रो लाग्छ। अब सहरतिर चाहिँ त्यस्तै होला होइन, सहरतिर चाहिँ यस्तो खेतपातीहरू गर्दैन, गाउँतिर चाहिँ धेरै हुन्छ खेतपाती होइन गाइजहरू। हाम्रो खेतको भन्दा पनि पल्लो खेतमा पनि धेरै रोपिरहेको छन् होइन साथीभाइहरू। यतातिर सबै ठाउँमा रोपाइँ चलिरहेको हुनाले सिजनको टाइममा यस्तै हो, पल्लो घर पल्लो घर सबै घरतिर चाहिँ यस्तै रोपाइँ चलिरहेको हुन्छ यता गाउँतिर होइन। सो साथीहरू, आज चाहिँ म फर्किसकेको छु खेतबाट हाम्रो होइन, फुचीलाई खेत छोडेर मम्मीसँग छोडेर आएको छु। र यो चाहिँ अब देख्नुहुन्छ हाम्रो गाउँको चाहिँ यो सुक्लाखोट राष्ट्रिय निकुञ्जले लगाएको तारजालीहरू र एकदम रमाइलो छ घुम्नलाई चाहिँ। यदि आउन चाहनुहुन्छ भने आउनु होला। यो तहना 19 भागपाटा चौधरा भन्छन् हाम्रो गाउँको नाम चाहिँ, भागपाटामा पर्छ। देख्न सक्नुहुन्छ, रमाइलो छ होइन। त्यहाँतिर जङ्गल, त्यसपछि नदी, त्यो चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ घुम्न एकदम रमाइलो हुन्छ। अनि साथीहरू, तपाईँलाई हाम्रो ब्लग भिडियो चाहिँ कस्तो लागिरहेको छ, लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला, के कस्तो लागिरहेको छ भनिदिनु होला। अनि चाहिँ अब आउने नयाँ भिडियो हेर्छु भन्दै अहिलेको लागि चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्नेछ। Thank you so much.